अब हामी शिक्षा सिक्नेतिर जाउँ है। हामी विश्वासी त भइयो, दशांश त दियो, मण्डली त हामी शनिबार आएको छौँ। मण्डली किन आएको हामी शनिबार? विश्रामको दिन किन पालन गर्नुपर्छ? अरू मानिसहरू त मण्डली आउँदैन, हामी किन आउँछौँ? हाम्रो नाम के हो? हामीले के गर्नुपर्छ, के गर्नु हुँदैन, त्यो चाहिँ आज हामी सिक्नेछौँ है। सबै खुसी हुनुहुन्छ नि? हामी सबैजना संसारको थोकबाट अलग हुने जाति हो। हाम्रो नाम चाहिँ विश्वासी। आमेन। येशू प्रभु चाहिँ ठुलो ख्रिस्ट, हामी सानो ख्रिस्ट, हामी ख्रिस्टका जनहरू हो। आमेन। हामी ख्रिस्टका जन, अरू जात छैन हाम्रो, त्यति हो है। प्रभुले दिनुभएको जात, रगतले किनेको जाति हो। संसारिक रीतिरिवाज चाडहरू आउन लागेको छ। अब हामी होसियार सावधान हुने बेला आइसक्यो है। हामी मण्डली परिवारहरू सबैजना होसियार हुनुहोला। यो चाहिँ परम प्रभुको आदेश हो। अब हाम्रो परमेश्वरबाट पाएको आत्मिकी हात हतियार, अब हामीले परमेश्वरबाट पाएको हात हतियारहरू अब रेडी बनाउने, अब उदाउनु पऱ्यो नि त, पार धारिलो बनाउनु पर्छ है। अब धारिलो भने के रहेछ अब हामी सुन्नेछौँ। धार लगाउन एकदमै जरुरी छ, धार लगाउन। अब संसारिक चाडहरू आउँदैछन्, आइसकेछन् है। कति चाहिँ यो साउन महिनाभित्र त कति आदि मन्दिर त चुकिसकेछन्। कोहीले खिर खाइसक्यो, कोहीले कर्कोला खाइसक्यो, कोहीले हरियो चुराकोले त्यहाँ साह्रै भोक लाग्यो, ए चुरा सुरा मतलब छैन, छोडिदे प्रभु यहाँ सबलाई डम्का मोमो खा चिया पिया, धेरै चुकिसक्यो है। त्यस कारणले गर्दा अब फेरि पनि नचुकोस् भनेर होसियार। फेरि होइन मास्टर बाबु त कुरा पुरै फटक्कै घुमाएर पुरा बनाएको होला भने अहिले वचन आउँछ है। होइन, वचन बाहिर जाने बित्तिकै म आफै खत्तम हुन्छ, बर्बाद हुन्छ है। अब हाम्रो हात हतियार कसरी धारिलो बनाउने, एकदम धार कसरी लगाउने त हामी हेर्नेछौँ। कुन कुन काम गर्नु हुने र कुन कुन काम गर्न नहुने भन्ने कुरा आज हामी सिक्नेछौँ। ल, हाम्रो विश्वासीहरूले गर्न नहुने कामहरू हेर्नुहोस् है। यो आज एकदमै ठुलो शिक्षा हो। शनिबार चाहिँ बिरामीहरू ल्याउनु मिल्दैन के, किन शनिबार चाहिँ आफ्नै मण्डली परिवार हुन्छ। त्यो मण्डली परिवारलाई शिक्षा सिकाउने बेलामा बिरामीले आ आ भन्ने खालको ध्यान त्यता जान्छ कि। त्यस कारणले गर्दा बिरामीको प्रार्थना गर्ने समय चाहिँ बिहिबार हो है। आज चाहिँ हाम्रो मण्डलीको नाम चाहिँ मिराकल ग्रेस चर्च हो है। बिहिबारको चाहिँ जिजस टिभी नेपाल। हामी विश्वासीहरूले गर्न नहुने कामहरू, जान नहुने ठाउँहरू, कुन महिनामा खान नहुने खानेकुराहरू र लगाउन नहुने गहनाहरू। पहिलो नम्बर, मूर्ति पूजा गर्न मिल्दैन, मूर्तिलाई ढोक्न मिल्दैन, त्यो त सबैलाई थाहा छ है। मूर्तिको आकार बनाउन मिल्दैन, मूर्तिलाई चढाउने खानेकुराहरू खान मिल्दैन, मूर्तिलाई चढाउने खानेकुराहरू खान मिल्दैन, काल्पनिक फोटोहरू पनि घरमा राख्न मिल्दैन। येशू प्रभुको कसै कसैले एकदम फेसबुकमा राखेको छ, घरमा राखेको छ, च्यातेर फाल्थ्यो। प्रभुले भनेछ उसको आकार नबनाऊ भनेछ। येशू प्रभुको पनि राख्ने छ भने सिर्फ खालि क्रुस है। हामीले चाहिँ त्यो झुन्डाको क्रुस राख्न मिल्दैन है। हामी पिता पुत्र पवित्र आत्मा विश्वास गर्नेहरूले कसैले प्रभु देखेको छ? कस्तो छ? देखेछ? देखेको छ। तब हामीले फिल्मी स्टाइलले त्यो हेर्नुहुन्न, दाढीवाला पाकेको इजरायलीहरू विदेशीहरू सेम देख्छ। उहाँको फोटो चाहिँ हामी राख्नु मिल्दैन है, फेसबुकमा लाइक पनि राख्नु गर्न मिल्दैन है। हेर्नुहोस् है, फोटोहरू पनि घरमा राख्न मिल्दैन। मूर्तिलाई चढाउने फलफुलहरू र कुनै पनि भाँडाहरू बनाउन अथवा व्यापार गर्न मिल्दैन है। सुन्नुहोस् है सबैजनाले, भाँडा बनाउन मिल्दैन, व्यापार गर्न मिल्दैन, मिल्दै मिल्दैन त्यो। अब फेरि दुईमा है, जान नहुने ठाउँहरू हेर्नुहोस् है, त्यो चाहिँ गर्न नहुने कुराहरू, अब जान नहुने ठाउँहरू। अन्य जातिसँग मलामी जान मिल्दैन। अब को विश्वासी रहेछ को होइन रहेछ। बत्तिसमा भनेको स्वर्गमा जाने सिँढी लगाइदिएको। बत्तिसमा लियो भन्दा मक्खै परेर स्वर्ग जान्छु भन्न पाउँदैन। त्यसमा पुरै आज्ञा पालन गर्नुपर्छ तपाईँ हामीले है। अन्य जातिसँग मलामी जान मिल्दैन। अन्य जातिलाई जलाउनको लागि दाउरा टिप्न र दिन मिल्दैन। अन्य जातिको बिहेमा कपडा भाँडा रकमहरू खाममा हालेर दिन मिल्दैन। विचार गर्नुहोस् है, जे यहाँ छ नि त्यही मैले भनेको, यहाँदेखि बाहिर म जान्नु है। अहिले त्यो वचन पनि आउँछ, वचन आउँछ। जन्मदिनमा वर्तमानमा जान मिल्दैन है।
लामा माता तन्त्र मन्त्र झाँक्रीकोमा झारफुक गर्न मिल्दैन। मन्दिर गुम्बा र मस्जिदको वरिपरि गएर फोटो खिचेर माग्नेलाई दिने, परिवारलाई दानाहरू दिने गर्न मिल्दैन। हेर्नुहोस् है, कतिजनाको बानी है, मन्दिरभित्र छ बेकारमा सेल्फी खिचेर घुम्दा हुन्छ, थाहै छ त्यहाँ घन्टी छ त्यहाँ है, मिल्दैन त्यो। विश्वासी भनेर हुँदैन है। माग्नेलाई पनि दिनु, तपाईँले 10 रुपियाँ दिन्छ, त्यो 10 रुपियाँले के गर्छ है? तपाईँले पो चुरो खान्न, तपाईँले पो रक्सी खान्न त, तर त्यसले गएर ओ साउजी दिनु नि एक ग्लास, त्यो 10 रुपियाँको रक्सी खाइदिन्छ, गएर त्यो चुरो खाइदिन्छ तपाईँको पैसाले। दिनु मिल्दैन। दिने भए लाने, मोमो खुवाउने, भात खुवाउने त्यो भिखारीलाई, तर त्यो पैसा दिनु मिल्दैन है। परिवारलाई दानाहरू पनि दिने मिल्दैन। त्यो भाकल हुन्छ कसै कसैको, दुईवटा परिवार फुर्र उडाइन्छ नि, पहिले पहिले मैले पनि भाकल, त्यही परिवार तपाईँको छेउमा आएर बस्छ, फेरि तपाईँले फेरि त्यो दाना दिएर मिल्दैन। तपाईँ मूर्ति पूजेको भइदियो है, दाना मिल्दैन। टिका लगाएको कुनै पनि अन्य जातिसँग फोटो खिचेर वनभोज पिकनिक जस्तो ठाउँमा जान मिल्दैन। यो सबै कामहरू तपाईँहरूको जीवनमा भएको छ भने बन्द गर्नुहोस् र मोबाइलमा फेसबुकमा हाल्नु मिल्दैन छ भने पनि डिलिट गर्नुहोस् आजबाट। अब 3 मा कुन महिनामा खाना नहुने र खानेकुराहरू। अन्य जातिहरूको चाड एकादशीमा मासु खान मिल्दैन। अन्य जातिहरूले एकादशीमा मासु खान्छ, हामी मासु खान मिल्दैन त्यसमा। हामी च्याउको तरकारी खाउँ, घेरुला खाउँ, मसुरा आलु खाउँ। चैत दसैँमा मासु खान मिल्दैन। वैशाख 1 गतेलाई नयाँ साल आयो भनेर मासु खान मिल्दैन। अन्य जातिहरूले जुन महिना र दिन हेरेर बिहे गर्छ, हामी विश्वासीहरूले महिना र दिन हेरेर बिहे गर्न मिल्दैन। आषाढ 15मा दही चिउरा खान मिल्दैन। साउन महिना भरि ओर्कोला खान मिल्दैन। हरियो चुरा पोते लगाउन मिल्दैन। खिर दही दुध साउन महिना 15मा खान मिल्दैन। हेर्नुहोस् है, अब आउँदैछन्, किन भन्दा अब चाडहरू आउँदैछन्, तपाईँहरूलाई होसियार। अरू मण्डलीमा अरू मण्डली अभिषेक जनले के गरेको छ त्यसमा नजाउँ। उनीहरूले कसरी आफ्नो भेडाहरूलाई, कसरी आफ्नो मण्डली परिवारलाई सम्झाएको छ, त्यो उहाँहरूको चाहिँ उहाँहरूलाई म क्षमा चाहन्छु, उहाँहरूको कुरा नगरौँ है। सिर्फ जिजस टिभी नेपालको मात्रै कुरा गरौँ, किन हामी वचन बाहिर जान्न है। बरु या 3जना किन नहोस्, हामीलाई 1000जना चाहिँदैन, बरु 3जना लिएर बरु स्वर्ग जाने हो, त्यो धेरै लिएर काम छैन है। त्यही भएर नत्र भने यसरी यस्तो नभनेको भए यो मण्डली त अझै यो भर्खर ठुलो बनाउनु पर्थ्यो आमा र मैले है। यो यस्तै भनेर हो, यहाँको त्यो शिक्षा त कडा छ, अभि यो त सक्दै सक्दैन, तर यो त फेरि सत्य नै हो। सत्य कुरो तितो हुन्छ, यो सत्य नै हो। एकदमै नाकमा ठुस्स लाग्छ, रातो पिरो हुन्छ, त्यो के अरे नपस्नेलाई। अब हेर्नुहोस् है, अन्य जातिको ठुलो चाड दसैँमा मासु खान मिल्दैन। दसैँमा अब आउँदैछन् नि संसारको चाड है, ठुलो मासुहरू सब बन्द। हामी त्यो बेलामा गेडागुडी खाने हो। मान्छेले भन्छ नि हाम्रो हतियार खोइ त, हतियार खोइ, यही हो हतियार भनेको। मैले भन्न खोजेको यही हो क्या। अब हामीले आफ्नो आत्मिकी हतियार धार लगाऊ, यही हो धार लगाऊ। आफू चाहिँ आफ्नो जीवन चाहिँ सुधार छैन, पुरा संसारको चाडमा चाहिँ पुरा त्यो खै मैले नि दुई भाग ल्याउ त भनेर भएको मासु ल्याएर खाएर छम छम नाच्ने र अरूको देवी देवतालाई के भन्छ, शैतान भनिदिन्छ। अरूको चिजलाई छुँदै नछु, हेर्दै नहेर। पहिला तिमी र हामी सुधार हुनु पर्यो यो चिजमा। बल्ल उनीहरू अनि के रहेछ यिनीहरूमा भन्ने कुरा उनीहरू छक्क पर्छ, बल्ल उनीहरू त्यो हो कुरो हो के। त्यसपछिको चाड तिहार हुन्छ है। तिहारमा सेल चिउरा मिठाई जेरी भाइ मसला र एक दिन भाइ टिकाको दिनमा मासु खान मिल्दैन। एक दिन भाइ टिकाको दिन मासु खान मिल्दैन। यो दुईवटा चाडहरूमा घर गाउँमा जानको लागि आफू बसेको कोठा वा घरमा आफन्तहरू बोलाएर भोज गर्न लागि मण्डलीले स्वीकृति दिँदैन। यो किनभने अब कतिले त फेरि त्यही बेलामा संसारको स्कुल चाहिँ बन्द हुन्छ, छुट्टी हुन्छ। त्यही बेला कति माने कति चाहिँ आमा बाउले भन्छ फेरि अफिस पनि छुट्टी हुन्छ, कहाँ जाने? त्यो बेलामा फेरि बहाना पार्छ, मेरो आमा बुढी छे, के गर्नु त, संसारमा छ, मेरो आमालाई त माया त गर्नु पर्यो नि त, म त आमासँग भेट्न जान्छु। नाइ, तपाईँ बरु आज भोलि नै जानुहोस्। जस्तै आज शनिबार भयो, आइतबार भोलि जानुहोस्, भोलि तपाईँ जानुहोस् तपाईँको आमासँग भेट्न, तपाईँ फेरि बुधबार आउनुहोस्, शुक्रबार आउनुहोस्। किन? किन यहाँ त विश्रामको दिन त हुनु पऱ्यो नि त। त्यही भएर चाहिँ आमा भेट्न के एक महिना लाग्छ, तपाईँ 5 दिन 6 दिन 4 दिन आमासँग भेटेर आउनुहोस् है।
भ्याउँछ 5 दिनमा जति पनि भेट्छ, तर त्यो चाडमा चाहिँ आमा बाउ भेट्न जाने होइन, दाजुभाइ भेट्न जाने, एउटा कुनै पनि बहाना गर्नै पाउँदै पाउँदैन है। त्यो दिनमा दिँदैन। र हामी मण्डली परिवारबाट प्रार्थना पनि हुँदैन, प्रार्थना पनि हुँदैन। तलमाथि मोटरसाइकल एक्सिडेन्ट, के अरे गाडी एक्सिडेन्ट, के तलमाथि सास रोकेर कोही प्रभु कोही सुतिहाल्यो, हामी बक्सा ल्याउँदैन। किन? तपाईँ संसारको चाडमा हिँडिरहेको छ नि त, त्यही भएर है। माघे संक्रान्तिमा तरुल खान मिल्दैन है। माघे अब आउँदैछ नि त, तरुल खान मिल्दैन है। र हामी पुस महिनाको 1 गतेबाट माघ 1 गतेको अन्तिम तरुल खान खाँदैन। गुरुङ मगर सुन्नुहोस् है, फेरि यहाँ जातिको कुरा आयो, यहाँ मान्छे धेरै घमण्ड गरेको कि आम्मा गुरुङ मगर बाहुन छेत्री तामाङ राई लिम्बू नेवार अरू जातहरूले आफ्नो जातमा घमण्ड गर्न मिल्दैन। हेर्नुहोस् है, ओहो म त गुरुङ हो, म त नेवार हो, म त तामाङ भनेर चाहिँ घमण्ड गर्न मिल्दैन यहाँ है। र आफ्नो जातिको चाडहरू मनाउन मिल्दैन है। हरेक महिनाको अन्तिमको गते र बारहरूमा शान्त मशान्त भनेर शनिबार मङ्गलबार भनेर बार्न मिल्दैन, हाम्रो मिल्दैन त्यो। शनिबार यो शनि कोही भन्छ नि त, मङ्गलबार एकदम खोर्रो पारो नआइज, शनिबार नछुटी भन्छ नि, त्यो यो सब यो भ्रम, यो खेल, यो सब भ्रम हो, यसलाई खुट्टा मुनि कुल्चिहाल्नुपर्छ, यो हुँदैन त्यस्तो, सब भ्रम हो यो सब। हामी पुरै नयाँ भएर आउनुपर्छ है। भोलि बत्तिसमा लिने चाहिँ बाबुहरूले पनि सुन्नुहोस् है, कोही कोही छ भने यहाँ शिक्षा कडा छ, यसमा यो सबै कुराहरू तपाईँहरूले सक्नुहुन्छ भने बत्तिसमा लिनुहोस् है। हो, त्यो बेकार बत्तिसमा मात्रै लिएर के गर्ने है, सबै एकदम सब बुझ्नुहोस् है। अब शनिबार मङ्गलबार भनेर बार्न मिल्दैन है। बाउ खुवाउने औँसी आमा खुवाउने औँसी मनाउन मिल्दैन। हेर्नुहोस् है, बाउ खुवाउने औँसी, तपाईँ बाउलाई बेसी माया प्रेम लाग्छ भने जानुहोस्, घरै जानुहोस्, बाउलाई मिठो तरकारी खुवाउनुहोस्, आमाले बेसी मिठो खुवाउनुहोस्। ए त्यो बेलामा नाटक बेक गरेर एक वर्षसम्म बाउ आमाले हेला गर्छ, त्यो दिनमा ल्याएर कहाँ कहाँबाट फोटोहरू खोजेर ल्याएर भइरह्यो आफूसँग जोडेर ओहो my mother my father भन्छ है। त्यो एक दिन काम छैन, त्यो एक दिन चाहिँ नगर्नु है। आफ्नो बाउ र आमालाई जहिले प्रेम गरेर हुन्छ, गर्नुहोस् तपाईँ बाउ आमालाई प्रेम। भोलिदेखि सुरु गर्नुहोस् बाउ आमा प्रेम। त त्यो आमा खुवाउने र बाउ खुवाउने औँसीमा किन गर्ने है? त्यो एक दिन बेकारमा। बाउले जब दुईवटा लड्डु खाएपछि आगो आउँछ बिचरा, उसमा सुगर रोग हुन्छ, लड्डु खाँदै खान्न, लड्डु कुचाएको चाहिँ स्याउ, जब स्याउ पनि एउटा पनि खान सक्दैन, मासु बाउ र आमाको नाटकले ऊ आफू आफै पो खाइरहन्छ है। धेरै खाँदैन नि, बरु दिनका दिन ल्याउ न, दिनका दिन ल्याउ बाउ आमा, दिनका दिन ल्याउ है। बाउ खुवाउने औँसी आमा खुवाउने औँसी मनाउन मिल्दैन। त्यस दिनमा आमा र बुवासँग बसेर फोटो खिचेर फेसबुकमा भाइरल गर्न मिल्दैन है। जोगीलाई दान दिन मिल्दैन। हेर्नुहोस् है, बाटोको भिखारीलाई पैसा दिन मिल्दैन। हामीहरूले कुनै पनि संसारको चाड र रीतिरिवाजहरूमा सम्मेलन हुन मिल्दैन। हामी विश्वासीहरूले अन्य जातिले जस्तै गर्ने होइन, हामीहरूले अन्य जातिहरूको विपरीत गर्ने के विपरीत। जस्तै कुचो यस्तो छ भने त्यसलाई ठाडो राख्ने, कुचो यस्तो छ भने यस्तो राख्ने, यस्तो राख्ने। कोहीले सोध्यो भने ए के गरेर ठाडो किन राखेको भने त्यो मेरो इच्छा, त्यो मेरो इच्छा होइन, स्वतन्त्र छ नि होइन, सबलाई, सबले आफ्नो स्वतन्त्र छ। म खुट्टामा हिँड्नु, खुट्टाले हिँड्नुहोस् या टाउकोले हिँड्नुहोस्, तँले के मतलब? म टाउकोले यसो गरेर टाउको तल गरेर फुर्र हिँड्ने पनि भयो, एकछिन यसो हेर्छ यो त पागल रहेछ, त्यति मात्रै भन्छ। सबले आफ्नो स्वतन्त्र गर्नु पाइयो है। त्यही भएर त्यो अन्य जातिसँग किन पुरै खुलस्त भन्ने होइन, खुलस्त भन्नै पर्दैन, त्योसँग किन लडिरहने बेकारमा, उल्टो हामी आफू परिचय पर्छ। कुचो यस्तो होइन, यस्तो ठाडो राख्ने। उसले सोध्यो भने ए किन कुचो ठाडो राखेर, त्यो मेरो इच्छा होइन, मेरो इच्छा हो भने यो त पागल रहेछ भन्छ, त्यति मात्रै भन्छ, जान्छ फेरि अनि बाटो लाग्छ है। सुन्नुहोस् है, हामी विश्वासीहरूले अन्य जातिले जस्तै गर्ने होइन, हामीहरूले अन्य जातिहरूको विपरीत गर्न उचित हुन्छ, तर उनीहरूले सुन्नुहोस् है, तर उनीहरूले देख्ने गरी र भनेर होइन, देख्ने गरी होइन, देख्ने गरी प्रभुले भनेको नि त, तँ र म बातचित गर्छ नि, हेर छोरा, तँ र म बातचित गर्छ, जब तँ मसँग बातचित गर्छ नि चुकुर लगाएर ढोका सोका झ्याल झ्याल बन्द गरेर मसँग कुरा गर भन्छ नि। किन हामी जब प्रभुसँग बातचित गर्छ त्यो कुराहरू चाहिँ अन्य जातिले नसुनोस्, भनेको अर्थ त्यो हो के, उनीहरूसँग भनेर उनीहरूले जिस्काउने होइन के, नजिस्काऊ। खै अहिलेसम्म हामी जिस्काएको छैन है। कसैले मलाई मेरो भान्जाको विवाह हुँदाखेरि बोलाएको थियो, भान्जा म प्रार्थना गर्छु तपाईँलाई है, ल हुन्छ, अरू किन धेरै बोल्न बेकार, बोल्नै पर्दैन है। देख्ने गरी भनेर होइन, परमप्रभुले भन्नुभएको छ। हेर्नुहोस् है, परमप्रभुले भन्नुभएको छ बाइबलमा, ढुकुर जस्तो सोझो, सर्प जस्तो चलाक हुनु नै हामी विश्वासीहरू सबैजनाको भलाइ छ। आमेन। अब हामी चाहिँ वचनतिर जाउँ। अनि यो बाले आमेन बाले त साँच्चीकै यो त बनाएर बोलेको क्या होइन नि। म अन्य जातिसँग न्यु खोज्दै खोज्दैन। पास्टर आमालाई मैले धार लगाइसकेको छ। अब मेरो छोराछोरी मण्डली परिवारलाई धार लगाउनुहोस्। अब व्यवस्था 30:11 देखि 16 सम्मको वचन हामी निकाल्नेछौँ। कोही नर्भस हुनु पर्दैन। यो चाहिँ गर्न सक्यो भने एकदम सजिलो, त्यसरी सजिलो छ। गर्न सकेन भने यो तरिकै बिग्रिन्छ है। अब हेर्नुहोस् है, परमप्रभुले भन्नुभएको छ, हे मेरो छोराछोरी, तिनीहरूबाट छुटेर आऊ, अलग भएर आऊ भनेको छ है।
व्यवस्थाको पुस्तक 30 अध्यायको 11 पददेखि 16 पदसम्म। आज मैले तिमीहरूलाई दिएको आज्ञा तिमीहरूका निम्ति साह्रै गाह्रो वा टाढो छैन। हाम्रा निम्ति स्वर्गमा उक्लेर कसले त्यो ल्याइदिएर हामीलाई बताइदिने र हामी त्यो पालन गरौँ भनी तिमीहरूले भन्नु पर्दैन, किनभने त्यो स्वर्गमा छैन। कसले सागर पारी गएर हामीलाई त्यो ल्याइदिएर हामीलाई सुनाइदिने र हामी त्यो पालन गरौँ भनी तिमीहरूले भन्नु पर्दैन, किनभने त्यो सागरको पल्लो छेउमा पनि छैन। तर तिमीहरूले पालन गर्नलाई वचन तिमीहरूको नजिकै छ, तिमीहरूकै मुख र तिमीहरूकै हृदयमा छ। हेर, आज मैले तिमीहरूका अघि जीवन र वृद्धि अनि मृत्यु र नाश राखेको छु। परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्न, उहाँका मार्गमा हिँड्न, उहाँका आज्ञा विधि र नियमहरू पालन गर्न म आज तिमीहरूलाई आदेश दिँदछु। तब मात्र तिमीहरू जिउनेछौ, तिमीहरूको वृद्धि हुनेछ र तिमीहरूले अधिकार गर्न लागेका देशमा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुनेछ।
हालेलुया, जोरसँग ताली बजाउँ। अब आमेन बाले वचन बाहिर बोल्यो त, किनभने जे बोल्नेछौँ हामी वचनभित्रकै कुराहरू बोल्नेछौँ। वचन नै परमेश्वर हुनुहुन्छ, परमेश्वर वचन हुनुहुन्छ। आमेन। किनभने प्रभुले भन्नुभएको छ है। हेर्नुहोस् त, जुन कुरा हामीले सिक्नुपर्ने कुराहरू के हामीले खोला तार्नुपर्छ? भन्नुहोस् है, खोला तार्नुपर्छ? के आगोबाट आगो बिचमा छ त्यो आगो हाम फाल्न जानुपर्छ? पर्छ? के हामी स्वर्गमा जानुपर्छ त्यो कुरा सिक्नको लागि? पर्दैन। हाम्रै आसपास छ। कहाँ छ? प्रभुको वचन। आमेन। हो, प्रभुले दिनुभएको यो प्रेम पत्रमा लेखिराखेको यो विधि विधान, यो वचन हामीलाई दिनुभएको छ। र नाश हाम्रै व्यवहारबाट आउँछ, मृत्यु हाम्रै व्यवहारबाट आउँछ है, जीवन हाम्रै व्यवहारबाट आउँछ। जसले यो वचनलाई पालना गर्यो, जसले यो वचन राम्रोसँग निहालेर हेऱ्यो, जसले चाहिँ संसारबाट अलग भयो, त्यसले मात्र जीवन पाउनेछ, नत्र भने विश्वास मात्र भनेर हुँदैन, सब नाशमा जान्छ है। र परमप्रभुले भनेको छ है, न्याय परमेश्वरको छोराछोरीबाटै आउँछ, हामीबाटै हो न्याय। परमप्रभुले न्याय अन्य जातिलाई, मूर्ति पूजकलाई गर्दैन न्याय। न्याय भनेको तिमी हामीबाटै, हाम्रै परिवारबाट नै न्याय हुनेछ। त्यस कारणले गर्दा बारम्बार परमप्रभुले भनेछ, हे छोराछोरी होसियार होसियार भन्दैछ है। अब जति पनि विगतका दिनहरूमा गरेका भुल र गल्तीहरूलाई फेरि सुधारौँ, मौका छ, मौका छ, सुधारौँ, अझै पनि समय छ। भोलिबाट आजैबाट हामी सुधारौँ। कसैको जीवनमा अझै पनि यस्ता प्रकारका कुराहरू छ भने निकालेर फ्याँकौँ। कसैको घरमा पत्नी छन्, कसैको आमा छन्, कसैको बहिनी छन्, कसैको छोरी छन्, कसैको दाइ, कोही भाइ, कोही बुवा आमा सबै छन्। तर हामीले तरिका जान्यो भने हाम्रो आफन्त पनि शान्त हुन्छ, हामी पनि प्रभुको आज्ञा पालनबाट हामी अगाडि बढ्छौँ। आमेन।
व्यवस्थाको 30:11 देखि 16 सम्मको वचनद्वारा हामीलाई भनिसकेको छ। अब हामी फेरि कहाँ जान्छौँ? नयाँ करार। नयाँ करारमा जाउँ न है, नयाँ करार। गहिरो गुप्त कुरा के रहेछ निकालो। दोस्रो कोरिन्थीको 6:14 निकालो। सानो सानो बच्चाहरू स्कुल जान्छ, हजुरहरूको बच्चाहरू पनि स्कुल जान्छ, बच्चाहरू पनि आउँछ। त्यहाँ आउँदाखेरि उनीहरूले के भन्छ, ए किन कसले भनेको दसैँमा मासु खानुहुन्न, कसले भनेको माघ सङ्क्रान्तिमा तरुल खानुहुन्न भनेर त्यस्ता क्वेसनहरू हरेकको घरमा आइरहेछ। त्यहाँ अरू विश्वासीले हामीलाई उल्टो हामीलाई झुटो भनिदिन्छ, होइन नि? जे सत्य छ सत्यलाई झुटो भनेछ, झुटो पो सत्य भइरहेछ थाहा नभएर। हाम्रो बाबुआमाको कमजोरीले गर्दा बच्चाहरूलाई डायरीमा हरेक संसारबाट अलग हुने वचनहरू चाहिँ तपाईँहरूले लेखेर पठाउनुहोस् बच्चाहरूलाई स्कुलमा। हो, तपाईँको बच्चा मात्रै हुँदैन, अरू गोठको बच्चाहरू पनि त्यहाँ पढ्न आएको छ। मैले जस्तो अरू मण्डलीको भन्न थाल्यो भने त त्यो मण्डली पुरै खाली हुन्छ, पुरै खाली हुन्छ, आउँदैन। हो, किन यो वचन किन नभनेको? यो वचन भन्न थाल्यो त मान्छे आउँदैन। तर हामी चाहिँ शरीरमा हामी भरोसा राख्दैनौँ, हामी परमप्रभु भरोसा राख्छौँ। जो जो आउँछ आउँछ, तर प्रभुले भनेछ तिमीले ए छोरा तिमीले यो त्यो कुरा आफ्नो मण्डली परिवारले किन भनेन? नआओस् केही छैन, नआओस् केही छैन, तर त्यो कुरा चाहिँ भन्नुपर्छ। भोलिको दिन मैले लेखा भोग्नुपर्छ, यो मैले भनेन भने, सत्य कुरा मैले भनेन भने भोलिको दिनमा मैले लेखा भोग्नुपर्छ भनेर ती कुराहरू मैले आज भन्दछु। हेर्नुहोस् है, कहाँ लेखेछ त्यस्तो कुराहरू? कहाँ चुलो नलगाऊ भनेछ, कहाँ लिपस्टिक नलगाऊ भनेको छ, कहाँ पोते नलगाऊ भनेको छ, भन्छ। यहाँ हेर्नुहोस् के भनेको छ प्रभुले है, अविश्वासीहरूसँग भनेको जो प्रभुलाई नचिन्ने मूर्ति पूजकहरू, अविश्वासीहरूसँग एउटै जुवामा ननार्यो। हाम्रो 5 भाइमा कसैको बहिनी छन्, कसैको दिदी छन्, एउटा मात्रै है। दाजुभाइमा 3 जनाले त विश्वास गर्यो, तर 2 जनाले गरेको छैन, तर बहिनी या दिदी छन्। तपाईँको दिदी बहिनी पर चुरा लगाएर छ, तपाईँले शरीरको प्रयोग नगर्नुहोस् के, बेकार हुन्छ एकदमै। तपाईँ न्यायमा ठुलो न्याय परेको छ। तपाईँको मण्डलीको साधु एउटा विश्वासी आउँछ कत्रो लुगा लगाएर, तर त्यही बेला तपाईँको दिदी आउँछ, तपाईँलाई तपाईँको जाँच हुन्छ, प्रभुले हेरिरहेको हुन्छ। त्यो घरमा टुप्लुक्क ढोका यस्तो गरिरहेको हुन्छ। त्यही बेलामा तपाईँको दिदी फेरि तपाईँको दिदी बहिनी सुन्दरी भएर छुपक्क लुगा लगाएर आइरहेको हुन्छ मेरो आफ्नो माइती मान्नको लागि। तपाईँले आफ्नो दिदी बहिनीको ढोका खोल्छ, तर त्यो फुच्चीको लागि तपाईँलाई को होला, किन आएको बाबु भन्छ। तपाईँको दिदीले भन्नुपर्छ तपाईँको बहिनी किन आएको भनेर, तर उसलाई चाहिँ तपाईँले किन आएको भने तपाईँ त्यो बेला तपाईँको जाँच हो त्यो, उसलाई बोलाउने हो भित्र। त्यो बेलामा तपाईँको जाँच, तपाईँले आफ्नो संसारको रगतको नातालाई तपाईँले मासु भुटेर दिन्छ कि त्यो बच्चालाई त्यो चिज साधारणलाई दिन्छ, त्यो बेला तपाईँको जाँच होसियार हुनुहोस्। हेर्नुहोस् है, यो वचनको अर्थ है, विश्वासी र अनविश्वासीसँग एउटै जुवामा ननार्नु। यो हेर्नुहोस् है, अब हेर्नुहोस् है, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ? What question दिएको छ। धर्मी जन भनेको तपाईँ हामी हो। आमेन। जबबाट प्रभु येशू ख्रीष्टको रगतले हामीलाई किन्यो, जबबाट हामी पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा लियो, जब हामीले प्रभुलाई हृदयबाट प्रभु तपाईँ मेरो उद्धार र मुक्तिदाता हुनुहुन्छ, त्यस दिनदेखि हाम्रो पाप क्षमा भइसक्यो र हामी धर्मी जन हौँ। आमेन। यो हो के? यहीँ कतिजना मसँग सोध्छ, ओ गुरुङ दाइ तपाईँको घर कहाँ? मेरो घर त्यही बाटो तनहुँ जिल्ला। तपाईँ क्रिस्चियन धर्मको मान्छे? म होइन। होइन नि चर्च, म क्रिस्चियन धर्मको मान्छे हुँदै होइन। यो त पागल रहेछ भन्छ। म पागल हो किन? उसले त धर्म मिसायो त। मलाई चाहिँ तिमी ख्रिस्टका जन हो भनेको भए हो, म ख्रिस्टको जन हो। तिमी विश्वासी हो? हो भन्थ्यो। तिमीले धर्म मिसाइदिया त नि है। धर्म मिसाउने बित्तिकै मलाई डाइरेक्ट इन्कार गरिदिन्छ। पहिल्यै थियो म धर्ममा, त्यसलाई छोडेर अब म येशूलाई विश्वास गरेको हो के, त्यही भएर म धर्मको लागि म विश्वास मैले लाग्दैन है। अब 15मा ख्रिस्टको बेलियालसँग के सरोकार वा विश्वास गर्ने विश्वास नगर्नेसित के समानता, मूर्तिसँग परमेश्वरको मन्दिरको के सम्झौता? किनभने हामी जीवित परमेश्वरका मन्दिर हो, जसरी परमेश्वरले भन्नुभएको छ। आमेन। जोरसँग ताली बजाऊ। हामी चाहिँ जीवित परमेश्वरको मन्दिर हो। हेर्नुहोस् त, ओहो, प्रभुले कस्तो मजाको हामीलाई मन्दिर बनाइदियो होइन। यस्तो हाम्रो हिलो माटो फोहोर यस्ता घिनलाग्दो भित्र कम धेरै थियो, झुट, व्यभिचार, निन्दा है, मूर्ख, पुरा डाहा, घमण्ड, थुप्रो थियो हाम्रो पापहरू। हाम्रो पापहरूलाई उहाँले क्षणभरमा क्षमा गरेर हामीलाई धार्मिक जन बनाउनु भयो र उहाँले चाहिँ यो चिजलाई चाहिँ मन्दिर बनाउनु भयो। आमेन। यो भनेको चाहिँ हामी कहाँ गएर सेवा गर्ने, हामी कसरी बसेर सेवा गर्ने भन्ने यो घर हो, यो चर्च हो, यो चाहिँ त्यति बनाएको, तर मन्दिर चाहिँ हामी हो। आमेन। म तिनीहरूमा बास गर्नेछु र तिनीहरूका बिचमा हिँडडुल गर्नेछु र म तिनीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन्। हालेलुया। तिनीहरूको बिचमा म बास गर्नेछु। कतिले अघि भर्खर अनुभव गरिसक्यो, पश्चातापमा अनुभव गरिसक्यो, अघि भर्खर 654 भजन है मा अनुभव गरिसक्यो, कतिजनाले आराधनामा अनुभव गरिसक्यो, कतिजनाले आज यो वचनद्वारा अनुभव गरिसक्यो कि परमेश्वर मेरो वरिपरि हुनुहुन्छ। आमेन। यो है अब फेरि पनि हामी तल 17मा जानेछौँ। यसकारण तिनीहरूका बिचबाट निस्केर आऊ, लज्जा। यसकारण तिनीहरूको बिचबाट निस्केर आऊ, छिटो आऊ भनेको छ, निस्केर आऊ भनेको छ। अझै तपाईँहरू कोही निस्केको छैन भने निस्किनुहोस्, निस्किनुहोस्। तपाईँको पतिबाट निस्किनुहोस्, तपाईँको पत्नीबाट निस्किनुहोस्, तपाईँको बहिनी, दाजु, भाइ, आमाहरू समाजबाट निस्किनुहोस्। साँच्चीकै निस्केर झोला सोला बोकेर पुरा सरेर इन्डिया जाने होइन के, अमेरिका जाने होइन, पुरा बङ्गलादेश जाने होइन के, थाइल्यान्ड जाने होइन, त्यो यो हृदय निस्किने हो। शरीर त उनीहरूसँग व्यवहार गर्ने, तर हामी यो हृदय चाहिँ छुट्टै सोच छुट्टै निस्किने हो कि ए उनीहरूसँग यसरी टाँसिँदै बस्ने होइन कि, निस्किने हो। व्यवहार पनि हाम्रो अहिले नै भनिसक्यो, व्यवहारमा निस्किने हो। अब तपाईँ हामीले हतियार सुरु गर्नु पर्यो। अब उनीहरूबाट हतियार अलिक निस्किनु पर्यो। कति मण्डलीबाट निस्किसकेका छन्। आदि चाहिँ जब घर घरमा हामी जब सङ्गति गर्न जान्छ नि, त्यो परिवारहरू यहाँको शिक्षाद्वारा, प्रभुको पवित्र आत्माको अभिषेक र शिक्षाद्वारा उहाँहरू निस्किन सक्नुभयो। अझै पनि कति बाँकी छन्, छोराहरू बाँकी छन्, निस्किन भ्याएको छैन। कोही छोरीको प्रेममा, कोही बहिनीको प्रेममा, कोही आमाको प्रेममा अल्झिरहेको छ, कोही बाउको प्रेममा, कोही भाइको दाइको प्रेममा अल्झिरहेको छ। निस्किनुहोस्। कोही समाजको प्रेममा निस्किनुहोस्। गाह्रो छ हो भोलिको दिनमा त जान। दाइले त भाइले तानेर लाँदैन, बुढाले बुढीले तानेर लाँदैन, दाइले बहिनीले लाँदैन है। शरीरको प्रेम नगर्नुहोस्, त्यसले साइडमा राख्नुहोस्, प्रार्थना गर्नुहोस् है। गाह्रो छ त्यसको यो वचन अनुसार है। यसकारण तिनीहरू बिचबाट निस्केर आऊ, तिनीहरूको बिचबाट निस्केर आऊ र तिनीहरूबाट तिमीहरू अलग हो। परमप्रभु भन्नुहुन्छ अशुद्ध कुरा केही नछो भनेको छ। अशुद्ध कुरा केही नछो भनेको छ भन्दाखेरि अघि भर्खर भनेको चिज त्यही हो। किन छोको अशुद्ध चिज? बेकारमा संसारमा छ भन्छ, खालि संसारमा कहाँबाट आउँछ त्यो? खालि संसारमा छ, संसारमा छ, छ नि त, कहाँको स्वर्गमा छ त? संसारमै छ नि त। तर तपाईँको यो हृदय र विचार चाहिँ अलग हुनु पर्यो। अलग नभएसम्म तपाईँको जीवन केही हुनेवाला छैन। तपाईँ चाहिँ नभन्नुहोस् म विश्वासी हो, म ख्रिस्टको जन हो, नभन्नुहोस्। पहिला निस्किनुहोस्, व्यवहारमा निस्किनुहोस् न है। उहाँहरूसँग त्यो झगडा नगर्नुहोस्, बहस नगर्नुहोस्, तर व्यवहारमा चाहिँ निस्किनुहोस् भनेको। प्रभुले त निस्किएर आऊ भनेको छ त। फेरि अशुद्ध चिज कुनै चिज नछो भनेको छ, छोको छोकै छ तपाईँहरू है, छोको छोकै छ है। हेर्नुहोस् है, तिनीहरू अलग हो। परमप्रभु भन्नुहुन्छ अशुद्ध कुरा केही नछो र म तिमीहरूलाई ग्रहण गर्नेछु, म तिमीहरूलाई ग्रहण गर्नेछु। तर परमप्रभुलाई ग्रहण गर्न कहिले दिने, दिने कहिले? अब नछो भनेको कुरा छोइरहेछ, नखा भनेको खाइरहेछ, नलगा भनेको कुरा लगाइरहेछ भने तब परमप्रभुलाई त म ग्रहण गर्न म कहिले दिने त? एउटा चाहिँ परमप्रभुको एउटा ग्रहण योग्यको छोराछोरी हुनु पर्यो, एउटा चाहिँ परमप्रभुले खटाएको अभिषेक जनबाट ग्रहण गर्ने है। 18 के भनेछ? म तिमीहरूलाई ग्रहण गर्नेछु, म तिमीहरूको पिता हुनेछु र तिमीहरू मेरा छोराछोरी हुनेछ।
सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। जोडसँग ताली बजाऊ फेरि पनि। हाम्रो जीवनमा को व्यवहारले गर्दा अरूले हामीलाई झुटो भन्छ। होइन, हामी अलग हुनुहोस् पहिला। हामी अलग भएपछि परमप्रभुले हाम्रो जीवनमा काम गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ है। होइन, वचन सुन्नु त सजिलो छ, बोल्न त सजिलो छ, एकदमै सुन्नु त मजा आयो, तर गर्न गाह्रो छ, संसारमा छ, कहाँ त्यसरी भएर हुन्छ भन्नु भने तपाईँ न्यायमा परिसिलो, न्यायमा परिसिलो गर्यो भने सजिलो छ है, गर्यो भने सजिलो छ। त्यस कारणले गर्दा यो दोस्रो कोरिन्थीको 6:14 वचनले त्यही भन्दछ, विश्वासीहरू र अविश्वासीहरूसँग के सरोकार भनेको छ। यहाँ के भनेको छ भने हेर्नुहोस् है, संसारिक रीतिरिवाज र चाडहरू आउन लागेको छ। हामी मण्डली परिवारहरू सबैजना होसियार हुनुहोला। अब हाम्रो परमेश्वरबाट पाएको आत्मिक हात हतियार धार लगाउन एकदमै जरुरी छ। धार लगाउन। अब अरूको देवी देवतालाई अरू चिजलाई खालि जहिले पनि सरापेको सरापै छन्। छरछिमेकीले धुप अलिकति बालेको छ, त्यो पनि सरापेको सरापै छ है। ए कति टिका लगाएर आएको होइन, कति रातो चुरा हेर है। जब आफ्नो जीवन सुधार छैन, तपाईँले अरूलाई भन्न यो कुनै पनि तपाईँको अधिकार छैन। पहिला पहिला आफ्नो जीवन सुधार हुनुहोस्, पहिला आफू अलग हुनुपर्छ। दोस्रो कोरिन्थीको 6:14 अनुसार तपाईँको जीवन हुनु पर्यो, बल्ल अरूले भन्ने है। त्यही भएर चाहिँ हाम्रो जीवनमा चाहिँ यो व्यवस्था 30:11देखि 16सम्मको वचनले त्यही भन्दछ है। कुनै कुराहरू शिक्षा सिक्दाखेरि, कुनै कुराहरू लिँदाखेरि तिमीहरू सागर पारी जान पर्दैन, स्वर्गमा जान पर्दैन है, तिमीहरूकै काखमा, तिमीहरूकै नजिक छ भनेको छ। यो भनेको चाहिँ हाम्रो यही वचन हो है, हाम्रै काखमा छ। हामीले बारम्बार झोलामा लिएर हिँडेको छ, बारम्बार हामी पढिरहेको छ बिहान बेलुकै, तैपनि यो विश्वासी त भन्छ यो वचनका पालन गरेकै छैन। पालन गर्नुहोस्, आजदेखि सुरु गर्नुहोस् त, कस्तो हाम्रो जीवनमा आनन्द आउँछ है। ल, सबैलाई जय मसीह।